ल है गाइस, फेरि सुरु भयो हाम्रो त, फेरि उभौली उधौली सबै एकैचोटि साके साके।
हिजोको खाएँ ल।
ल ल यहाँ आएपछि यस्तै यस्तै खानु पाइन्छ, रमाइलो।
भोकै लागेछ
सबैले खाना ल खानु तपाईँ, आउनु खानु।
थोरै खा भयो हुन्थ्यो क्या दिजु।
ल ल ल सुरु गर है गाइस।
खाएँ ल।
ल ल, प्रकृतिको पूजकहरू बाटोमा हिँडिरहेका छन्।
आगामी दिनमा हामी पार्क जाँदैछौँ। नमस्ते गाइजहरू, तपाईँलाई स्वागत छ हाम्रो दाइको ब्लू लोटस युट्युब च्यानलमा। ब्लू लोटस होइन,
ल मार्यो मार्यो। ब्लु लोटसमा होइन, ब्लु लोटसमा सङ्गीत सुन्न लाग्यो अब तपाईँहरू।
युरोप नेपाल। दाइले फेरि मेरोमा। अनि हामी चाहिँ अहिले यहाँ चट्ट पार्कमा प्राकृतिक दृश्य हेर्दै टन्न मासु र भात खाएर नेपाली भोजन गरेर युरो नेपाल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट केही जाँदैन हजुरहरूको, त्यति गरिदिनु होला।
युरो नेपाल च्यानलमा आउँछ।
आगामी दिनमा अझ beautiful beautiful lovely lovely wonderful सन्देशमूलक कन्टेन्टहरू हामी पोस्ट गर्नेछौँ है त गाइज। अहिलेलाई धन्यवाद। सक्छ त
ल नसक्ने भयो अब त, अब नसक्ने हो। उसले जे भन्यो त्यो चाहिँ शब्द मेरो हो, मुख मात्र उसको है। त्यही भएर हामी नेचर प्रेमीहरू यसरी नेचरतिर। आज 26 डिग्री छैन बाहिर टेम्परेचर 26 डिग्री छ। यहाँ चाहिँ परिवार पनि रमाइलो काग कि परिवार
ज्ञानी त ज्ञानी अहिले त ज्ञानी।
के हो यो काकुटाको सारङ्टी भन्छ नेपालमा, के हो यस्तो टाइपको चराहरू खेलिरहेको छ। यो चुइँ चिप्रे चुच्चो शब्द सुन्न खुब मजा आउँछ। त्यो चाहिँ मारियाकरको एउटा पार्क हो। यहाँ चाहिँ जङ्गलको अनुभव, शीतल पनि हुन्छ कि यो गरम भएको बेलामा यो रुखहरूले शीतल दिएपछि आनन्द आउँछ। दुईवटा कुरा चाहिँ यसमा भयो भने मन पर्दैन, त्यति बेला झिङ्गाएर लामखुट्टे आउनु थालेपछि चाहिँ बेलुका बेलुका गाह्रो हुन्छ। तर अहिले गर्मी भयो भने शीतल छ यो छहारीले गर्दा। अब चाहिँ यसो गर्मीबाट बच्ने उपाय खाना खाइयो, पचाउनु पनि हुने र अलिकति एक्सर्साइज पनि हुने भएर फ्रेस पनि हुने भएर है। ल अगाडिबाट बच्चाहरू खेलिरहेको छ। लङ विकेन्ड थियो यसपालि, बच्चाहरूको स्कुल बन्द थियो, बिहिबार छुट्टी थियो, शुक्रबार एक्स्ट्रा दियो उनीहरूले, ब्रिजिङ होलिडेज भन्छ। यता पनि खेल्ने ठाउँ टन्नै रहेछ, ठुलो रहेछ। यो क्रिकेटहरू धोतीहरू भइदियो यहाँ क्रिकेटहरू खेल्थ्यो है, बुझ्यो? धोती खेलिहाल्छ भन्न साथै देखेँ कि ठ्याक्कै होइन, ठ्याक्कै ल क्रिकेट खेल्थ्यो भने नहुन्थ्यो।
अफगानीहरू।
क्रिकेट खेल्ने, बल खेल्ने छुट्टै छ।
ल हेर्नुहोस्, हाम्रो नेपालमा यो जग्गालाई पाउने हो भने कति दुरुपयोग गर्थ्यो होला। यहाँ हेर्नुहोस् कति सदुपयोग गरे होइन त दाइ?
त्यही
यहाँ हेर्नुहोस् सफा
यत्रोचोटि आएछ, यहाँ जिन्दै देखाएको छ नेपाल।
हो है,
रमाइलो छ है। फुटबल खेल्ने, भलिबल, बास्केटबल अनि फ्रिज भित्र जानु त नि।
बुढा ऊ भित्रभित्र पार्क जाउँ
ए शीतल शीतल लिनु पऱ्यो।
शीतल छ।
यहाँ खोला पनि रहेछ
हेर्नुहोस् यहाँनिर यो चट्ट सब कुरालाई संरक्षण
है। यहाँ पानीको एउटा कृत्रिम रूपमा बनाएको यो चाहिँ खोला जस्तो पोखरी हुन्छ, त्यो हरेक ठाउँमा यस्तो हुन्छ प्रायः पार्कहरूमा चाहिँ नि। बच्चाहरू छुट्टै खेल्ने ठाउँ पनि भयो। म पनि पहिलोचोटि यहाँ छिरेको यसरी। अब यो पार्कको यसको नाम ए यो यसको नाम के हो यो पार्कको नाम?
यो सीता जेल पार्क।
सीतादेल नि, यो त रामादेल होला नि। र यो पार्कको नाम के हो भन्ने कुरो म थाहा पाएर तपाईँलाई नाम लेखेँ।
त्यसले खेल्ने चाहिँ त्यहाँ बाहिर निकालिदिइहाल्यो भने
ए ए
त्यसले खेल्ने चाहिँ कहाँ हो?
ए पहिला यो दरबार जस्तो रहेछ त है। ओ हेर न कस्तो रहेछ, म्यान्सन टाइपको पुरा दरबार रहेछ नि पहिला।
नसमाउनु ल, समाउनु पर्छ त।
हेर नि, हेर त, पहिला त दरबार टाइपको रहेछ त यो त।
हजुर
सबै जीर्णोद्धार गर्दैछ। साइकल आयो, साइकल आयो, साइकल आयो भन्थ्यो। दरबार टाइपको रहेछ, यसलाई संरक्षण गर्दैछन्।
उल्टा छिरिन भन्दा अनि दौडाउने हो मैले। त्यही आइडिया अपनाएको अनिलले।
यहाँभित्र पनि जानु ठाउँ छ।
त्यो सबै पार्क हो त।
गाडी आउँदो रहेछ नि यहाँ त।
ए यहाँभित्र ए प्राइभेट जाने छिर्नै पाउने हो, प्राइभेट भन्ने हुन्छ।
हो नि त,
ठिकै छ। यहाँ चाहिँ ए ल यो पार्कको नाम यही हो ल, क्लाइस बुआर्थ पार्क, बुआर्थ पार्क। यसको चाहिँ एरिया यति रहेछ। हामी यहाँनिर छौँ होला, यसो आयौँ, यहाँबाट छिटो जाँदैछौँ ल। ठुलो रहेछ, सिकिन्छ के चटमा चटो। पहिला पहिला ठुल्ठुला राजा महाराजा अथवा प्रशासकहरूले चाहिँ उहाँहरू गेट थियो होला पहिला।
के भनेको
या
आशा गर्छु।
हाई
पेन्चेस मारेर बिचमु
जाने त्यहाँ
त्यो त खेल्नु पर्ने भयो त, कहाँ खेल्नु पर्ने त्यसलाई?
त्यहाँ त पिङ खेल्नु पऱ्यो भनेर
ए
उता बालुवामा लगेन भनेर क्या।
अनि यो चाहिँ अब यो सिटी हल जस्तो टाइपको पहिला पहिला दरबारहरू थियो होला है, यहाँको कमिन्स पनि थियो होला है। यो
अँ त्यस्तै के थियो होला।
कस्तो राम्रो फुल फलेको अरे त। आहा, धन्यवाद धन्यवाद ल फुलको लागि। घाँस फुल
रिस उठ्यो भने पार्कमा आएर बस्यो भने भइसक्यो।
शान्ति हुनलाई कानमा बोक्नु नि बाबु।
अहिले को माथि बसिरहेको छु झ्यालमाथि।
कस्तो राम्रो संरक्षण गर्ने हेर्नु नि दाइ।
त्यही त,
हाम्रो देशहरूमा त भग्नावशेष भनेपछि
नभन अब त्यसो कुरै नगर। तिम्रै दिदी दाइ भाउजू त नि। के भयो जुम मेरो? ऊ त्यहाँ माथि दर्पणले मान्छे हेरेको जस्तो देखियो भएर मैले चाहिँ जुम गरेको, बल्ल देखियो ल। सिम्बल के हो, त्यसको मिनिङ के होला?
घिसी घिसी त उहाँ उही माथि। हामी त ढुङ्गे युगमा फर्क्यौँ हजुर, हामी त
कस्तो मजाको है यो। पछि बनाऊ होला यो त बेरबार पारेर। यस्तो कहाँ यसरी बेरिन्छ त यार?
कसरी बनाउँछ हौ दाइ यो? कसरी बेरिने जरा?
होइन पछि घुमा जस्तो होइन होइन, यति साह्रो त हुँदैन यार, यो त टुमच भयो त।
पशुपतितिर नि बेरिरहेको हुन्छ त दाइ। हुन्छ दाइ,
हेर यहाँ कस्तो मजाले बेरिरहेछ ल, यस्तो साह्रो यार।
ल भाँचिँदो रहेछ है।
ठ्याक्कै डोरी बनाए जस्तो हुन्छ त नि, यस्तो साह्रो। बना होइन, फलानाले सपोर्ट दियो त्यो, पछि तिनीहरूले जान जाने बेर्दियो यो,
बेरे हो र
बेर्दियो हो, बेर्दियो हो। होइन पछि नेचुरल होइन, काठ त नेचुरल हो, रुखै पनि हो, तर यसरी चाहिँ बेरिँदैन नि त, कहाँ कहाँ जाने भनेर सपोर्ट दिइरहेछ हेर न।
बेर्दिया हो तर नेचुरल त नेचुरल।
हरेक चिज सर्प बेरिरहेको जस्तो बेरिन्छ, त्यसरी साह्रो घुम्दैन नि, घुमाएको कि तिनीहरूले। तर कस्तो युनिक भयो है यो, पहिलो फर्स्ट टाइम देखेँ होला मैले यस्तो। यहाँ पनि देखाएको थिइनँ। अब यहाँ एउटा, अब म एउटा कुरा यहाँ देखाइहाल्छु, हाँस उठ्ने कुरा।
पिङ खेल्न चाहिँ मिल्छ।
यहाँ पोखरी हुन्छ, पोखरीमा चाहिँ नि यहाँ चरा पनि रहेछ। यहाँ के हो चरा हो कि के हो? चराको सिम्बल हो कि के हो गाडीको थाहा छैन। तर यो चाहिँ नि होइन, भुर एन्दन खिन ब्रोध दर्पण खान्छ दुध, यसलाई चाहिँ नि हाँसेर खान नदिए त्यसले गर्दा त्यो मर्छ भनेको छ। तर यसो हेर्दा हामीले झट्टै हेर्दा चाहिँ यो फोटोमा हाँस अथवा कुनै चराहरूलाई एन्दन भन्छ हाँसै भयो। यो हाँसलाई पाउरोटीहरू दियो भने अथवा पाउरोटी जामसाम दलेर चक्लेट सक्लेट दलेर दियो भने कति ह्याप्पी हुन्छ, खुसी भएर नाचेर हेर न, उत्तानो परेर खुसी भएर नाचेर भने हाँस त हाँस्ने कुरामा है, जोकमा भनेको।
यो धरि जानु खोजेको यहाँ बच्चाहरू कस्तो प्लेफुल हुने क्या आउनु त ल हेर्नु त दाइ, यहाँको बच्चाहरू हेर्नु न, यहाँको बच्चाहरू हेर्नु कस्तो प्लेफुल कि यसलाई डरै नलाग्ने कि त्यो त्यस्तो उसहरूमा चढ्नलाई। उनीहरूको त स्कुलमा पनि त्यस्तै ट्रेनिङ गरेर राख्छ नि त। हेर्नु न
पाउँछ नि त, लगिरहेको छ पार्क।
कति दिमाग लगाएर जान्छ हेर्नु, डरै नलाग्ने हेर्नु।
जुत्ता लगाइदिनु पर्ने चाहिँ सजाउ चप्पल लगाइदिएको थिएँ। माथिसम्म जान्छ कि त्यही मात्र हो? अझ म ट्राई त गर्दैछु।
ट्राई गर्दैछ।
जान्छ जान्छ,
खुट्टा अट्छ
केही बेला थाहा छैन र, बाटो बारबाट मात्र ओर्लिने च्याम्पियन कि यहाँ त के डोडा।
लाली गुराँस हेर्नु पर्पल कलरको। हाम्रो देशमा रेड मात्रै हुन्छ अनि यहाँ पर्पल कलर पनि हुन्छ।
हुन्छ कि नहुनु कपालहरू त हुन्थ्यो। यहाँ फुल उसमा बजारमा गएको छ तिमी?
हाम्रो देशमा त हुँदैन हो लाली गुराँस।
अनि नेपाल त रातै हो, रातो र सेतो मात्रै हुन्छ,
रातो सेतो
सेतो पनि हुन्छ।
सेतो र रातो।
नि हुन्छ, रातो
झन् खैरेन नै भयो खै त्यो लेखाएको छैन।
सेतो यहाँ आउनु पाइँदैन होला नि त होइन खास त।
जस फुल हुन्छ नि यिनीहरू जोस् है। गौरासै फुल्यो वनैमा मेरो मन पुन
होइन त्यहाँ रुखमा चढ्नु गएको।
ओ के गर्छ अहिले लाउँदैन, सेफ्टीलाई उसले आफैले दिमाग लगाओस् न। ल आयो नि, अब त अब अगाडि बढ्यो, अब उसको पछि पछि जानु पनि हामी बस्ने गयो क्या हो? के याद त छ उसलाई, त्यहाँ छ खेल्ने कुरा भनेर के गरौँ के गरौँ भयो क्या त्यो खस खस खस।
ल हिँड हिँड यता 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 यता।
रमाइलो रहेछ यो सानो ठाउँमा पनि सबै चिज भएको।
आलु सालुहरू हुन्छ नि, मसँग त्यो उम्रेको आलु चाहिँ अस्ति दिएर पठाएको थिएन, कस्तो बिर्सेछु कि।
के हो यदि खोला हो?
बाहिर त्यस्तो गर्मी छ हत्तै क्या, त्यो आनन्द क्या शीत भयङ्कर
आनन्द होइन त्यहाँ त। यमुना दिदीले मिस गर्नुभयो।
मलाई यत्रो पाक्छ भन्ने लागेको थिएन यहाँ।
होइन, असर गर्छ नि त। धेरै ठुलो रहेछ नि,
माछा छ होला त यहाँ त।
हुँदैन।
होइन
हाँसहरू भएको ठाउँ हुँदैन नि, हाँसहरू भएको ठाउँ हुँदैन कि।
हजुर
हाँसको आवाज आइसक्यो त, ऊ भन्नासाथ देखियो।
हाँस छ, कछुवा छ।
कछुवा
कछुवा छ
ऊ हाँसको बच्चा कराउँदैछ।
हाँस लैजाउँ, बुढा काटेर खानु पर्ने। यो पालुवा घाँस हो कि हामीले खान पाउने घाँस हो
खाना त कहाँ पाउँछ खाना?
कहाँ माछ
यो उड्ने हाँसोहरू सहज सक्दैन।
है?
उड्छ नि यिनीहरू त।
मलाई थाहा थिएन पोर्तुगलमा हुँदाखेरि त्यो रसबेरी टिप्न जाँदाखेरि
नै मलाई चाहिँ थाहा पाउने होइन। अनि यति धेरै हाँस पाल्ने, त्यो हाँस त उड्दो रहेछ, ठुङ्ना आउँदो रहेछ। के फर्स्ट टाइम देखेको त्यस्तो ठुङ्ना आउने हाँस भनेर त्यहाँबाट थाहा भयो कि हामी बच्चा बच्चै थियौँ।
मैले त अहिले पनि के अरे बेल यहीँ आएर देखेको अरे क्या हाँस उडेको, अहिलेसम्म थाहा थिएन यहाँ हाँस उड्छ भनेर।
मैले चाहिँ त्यो हाम्रो ज्वाइँको काकाको
अहिले पानीबाट उडेर पानी भुइँबाट उड्नु भएको त त्यो यहीँ आएर देखेँ मैले पनि।
नर्मलै उड्ने क्या त। मैले चाहिँ वहीँ त्यो दिपक अङ्कलहरूले पाल्नु भयो कि।
हाँस त त्यहाँ उडाउँदो थियो हाम्रै त्यो मन्दिरमा पनि, त्यही कर्नल बुवाहरूको घाँसलाई डोरी बा भन्ने थिए, त्यो पहरको बोट छ नि त्यहाँ मन्दिर छ नि अहिले, त्यहाँबाट उडाइदिनुहुन्थ्यो होइन।
अँ अँ अँ
त्यो त डाँडोबाट तल उडेर उडेको हो नि त होइन, तर भुइँबाट नै उडेको एकैचोटि प्लेन उडे जस्तो उडेको चाहिँ पहिलोचोटि देखेँ कि।
अँ
अब हेर्न जानुहुन्थ्यो मन्दिरको टाइममा कोही हुन्न होला।
यहीँबाट के होइन भने यहीँ चरा उडे जस्तो कि त माथि उडेर टुइँ टुइँ जान्छ कि त।
कोही छैन न,
दाइ
पुरानो घर त रिजर्भ छ,
हजुर
मन्दिरको टाइममा कोही छैन होला नत्र त यसो जान हुन्थ्यो।
ए अँ छैन नि अहिले,
कोही छैन, नजिक पनि हुन्थ्यो है।
कोही पनि छैन।
फेरि
घर हेरेर आऊ नि त।
नारायण थान जान्छु नि त म, नारायण थान जान्छु।
अँ जानु पऱ्यो नि।
सब भ्याएर आउनु पऱ्यो नि।
नारायण थान गएको बेलामा
ए
पापाले चाहिँ अर्को यत्रो ठुलो छ।
हजुरले त सिकाएको नि,
यहाँ होइन, यता आऊ, यता यहाँ आऊ,
त्यो बाउले सिकाएको नि त त्यो
आउँछ आउँछ आउँछ।
लड्छ आऊ।
बाउ छ
ए त सकिहाल्छ नि, अलिकति हिँड्नु देऊ न आफ्नो हिसाबले। आऊ आऊ नभनेर कि आफ्नो हिसाबले चल्ने।
हिँड्छ।
बेबी
बेबी ऊ
बेबी
बेबी रहेछ नि।
पहिलाभन्दा धेरै ओड बन्न थालेछ है यसले। बेबी सेबी
आजकल धेरै स्कुलमा पनि भन्छ थेरापी दिए एकदम धेरै युज भयो भनेर मजाले हिँडाएको हिँडेछ मलाई।
हिँड्दै त भात खाएर अचक्क भएको थियो।
सुत्थेँ यो त मजाले सिधा कलेर सुत्थ्यो। अहिले यमुना दिदी सुत्यो जस्तै सुत्छ। ए हिँड्न जाम भन, मरिगयो मान्दैन। 3 वर्ष अघि हो बल्ल पहिलोचोटि।
यो रुख त आएर मुढा त यसरी लिएर गए पनि पाउँछ होला है
म आएकै थिएन, फर्स्ट टाइम आएको थिएँ।
आगो बाल्न लागि।
हजुर जस्तो म त्यस्तै हो।
ओइ ओइ ओ
काम गरेर थकै लाग्छ नि त दिजु,
अँ
कस्तो साह्रो मुढा।
थकै लाग्दैन त नि। खाना पकाउनु पऱ्यो, घरमा कामै नहुने भने कति काम हुन्छ।
के
मेरो घरमा काम गर्ने भने कति छ, तिमीले भने जस्तै यता नि हिँड्न परेछ, उता नि हिँड्न परेछ, घरमा बुढो सोफामा बसेर
अनि मेरो त गरिदिने मान्छे छैन, अनि बच्चा छ अनि
घाममा जाने र अब
बेलुकाको पनि काम खोजिसक्यो भने क्या मैले।
कति जाने यहाँबाट?
अब यताबाट जानु
ए ए ल ल ल। यहाँ त्यो ठुलो चौरो अलपत्र परिरहेको छ।
कति ठुलो एरिया रहेछ है, लास्ट ठुलो रहेछ यो त। रोइगामा नै पुग्छ क्या अनि हामी त।
त्यस्तो छ है।
मलाई त्यस्तो लाग्छ अहिले त, यति हिँडेर रोइगामा पनि पुगेन त
उता गयो भने चाहिँ उता गयो भने पुग्थ्यो, यता त ए उराइगामा जाने एभरगेम चाहिँ पुग्ला भने कि होइन के कसो?
बाहिर हिँडेकै बल्ल एउटा भ्यावा।
यो पार्क अपोजिट साइडमा भइदिँदा रोइगाम लान्थ्यो नि त्यो होला। ठुलो हिसाबले पोखरी पोखरी
यति धेरै हाँस्छ क्या
है।
हाँसिरहेको छ त, हेर नि यता हेर त, हाँसिरहेको छ त्यहाँ।
हेर्नु यो कस्तो कस्तो ठाउँबाट हिँड्न खोज्छ,
त्यहाँ बसेपछि मलाई हात पकाउन सजिलो हुन्छ नि त।
सक सिस्टम बनाएर हिँडेको रहेछ छोरालाई।
ऊ कछुवा होइन ऊ त हो नि है सानो हो त्यो उयो ठ्याक्कै सिधा ऊ त काठहरू छ नि, 1 2 3 4वटा।
कहाँनिर अब कछुवा टाढा पऱ्यो पनि।
चारवटा कछुवा,
खोइ जाउँ भन्नु पर्दैन
यहाँबाट हेर्छ, यहाँबाट हेर्छ।
हो।
त्यो कछुवा हो त
यतापट्टि यता उयो हो, उयो
हो टाढोदेखि ठुलो छ नि।
चारवटा।
कस्तो तिखो आएर रहेछ त हामी जानु त।
अँ त्यही त मैले पनि देখিनँ, अहिले चाहिँ देखेँ मैले।
सानो कहाँ गएको तिमी?
खिच्दैन खिच्दैन भिडियोमा, अब कहाँ खिच्ने फोटो।
त्यही भएर उठ्ने अनि पार्क जाने भनेर
कस्तो राम्रो रुखहरू
3-4 घन्टासम्म घर आउँदैन कि फेरि फोन गर्नुपर्छ घर आउने होइन भनेर।
2 घन्टा 3 घन्टा लाग्ने पार्क रहेछ होइन। खेल्दै जाँदा त अनि लागिहाल्यो, यता उफ्रिँदा उता उफ्रिँदा।
तर राम्रो रहेछ, म नै आएको थिइनँ।
हेर नि, यो रुख त यहीँबाट ढल्ला जस्तो हेर नि, सबै जरै गएको देखिने।
एक्लै आउँथ्यो एक्लै आउँथ्यो, अलिक नमिल्ने रहेछ होइन, मान्छेहरू त हुन्छ नि त।
टाउको
के हो यसको नाम? बोसन अफ स्लोतन। ए यो चाहिँ यहाँ चाहिँ यो एरिया चाहिँ बन्द गरिदिएको रहेछ कि यहाँ नजाऊ भनेर है। यो चाहिँ यो रुख ढल्ने भएर पनि होला सायद, कमजोर रुखहरू पनि होला।
डेन्जरस भएर होला, रुखले परेर होला।
ओके, यो रुखहरूलाई चाहिँ सेफ्टीको लागि यहाँको चल्ला ल्याएर यो चाहिँ प्रोटेक्सनको लागि छुट्याएको छ। अनि यिनीहरूलाई चाहिँ छैन, प्रोटेक्सन छैन। यहाँ हिँड्न पाइयो, यहाँ जान पाइएन। यो रुखहरू ढलिरहेको छ नि त, जरा देखिन्छ नि होइन, जरा सबै निक्लिरहेको देखिन्छ। भनेपछि कमजोर हुँदै गएको कि जस्तो लाग्यो। यो रुख पनि ढल्केको, पहिला सिधा थियो जस्तो है। उयो तल तल रुख भयो म पनि ढलिरहेको जस्तो लाग्यो।
अन्डा पो रहेछ बाबु, अन्डा ल्याउनु अलिक
यो त काटेर हाल्यो अब। यो हुन्छ अलिकति रुखको झारेको यो लगाइदिनु थाल्यो।
उसले नेपाली क्वेसन पाइहाल्छ नि त।
अब हामी चाहिँ यो छेउबाट सकाएर यसरी आयौँ। यहाँबाट चाहिँ अब बल्ल कन्स्ट्रक्सन हुँदै अहिलेसम्म चाहिँ जङ्गल एरिया छुट्टै दिएको यिनीहरूले। पार्कलाई पनि एउटा जङ्गल टाइपले रिजर्भ गरेर रहेछ। हामी चाहिँ you're here भनेको छ। हामी यताबाट सुरु गरेर यताबाट छिरेर साइकल चल्ने बाटोबाट यस्तो आएर अब यस्तो गरेर जाँदैछौँ सायद। हेरौँ यसो जान्छौँ है। काठको पुल, साइकल चल्नलाई पनि अलिकति सेफ्टी छ यो, झ्याप्पै ल्याएर नहालोस् भनेर। अब चाहिँ घर कन्स्ट्रक्सन भएको ठाउँहरू आइपुग्यो। त्यहाँ छुट्याएर फेरि अगाडि पनि पार्क छ। यो सबै नयाँ बिल्डिङ हो। यो नयाँ पार्कको एरियामा भर्खर भर्खर नयाँ घर बनाएको छ। राम्रो चाहिँ के छ भने यो यस्तो यस्तो घर सोसल घर छ, सोसल हाउस भन्छ क्या, सोसलको सरकारले बनाएको घर,
हामीले पनि काटेर पूजा त बाल्नु पर्ने हो, अरूभन्दा नि
थोरै इन्कम भएको मान्छेहरू बस्ने प्रायः क्या यस्तो घरहरू। त्यो हो कि होइन भन्ने कुरो कसरी थाहा हुन्छ भने विदेशीहरू देखेर क्या। यो पार्कलाई चाहिँ अलिकति उनीहरूले छुट्याएर यतापट्टि छुट्टै भयो। यो पनि पार्क थियो होला पहिला, अहिले चाहिँ यस्तो बनाएको छ।
बुढाबुढी भएपछि यस्तो साँगुरो मजा लाग्छ नि।
घर विदेशी बच्चाहरूलाई प्रायः विदेशीहरूले खेद्न पाइँदैन, त्यो पनि यो विदेशी बस्नेहरूले थाहा हुन्छ कि।
मलाई अस्ति एउटा साथीले यस्तो भिडियोमा देखाइरहेको थियो, मैले मेरो घरको माछाहरू भनेको एक थाक रहेछ अन्त पकाएर खा भनेर त्यसलाई ब्लक हाल्यो।
यहाँ चाहिँ अलिकति सेफ्टी भएन है, यो घाँसमा गएर बच्चा झुकेर गयो भने त खाल्टोमा फस्नु भयो।
बच्चाहरू किन जान्छ,
ओ बाबु काँडाले भोट उता काँडा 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 भनेको
यो त यहाँ त सबै रेजिडेन्स एरिया हो नि त। सानोतिनो बार लगाइदियो भने राम्रो हुन्थ्यो कि। यहाँनिर सानो त्यसमा बार भइदियो।
मजाले
बजेट आउँदै होला नि त।
भर्खर भर्खर बनाएको जस्तो है तिमीलाई। अनिल, तिम्रो आइसिसी बनाउनु थाल्यो कि घरहरू?
अस्ति धेरै भयो।
एक वर्ष जस्तो होला।
त्यही त धेरै घरहरू चाहिँ कस्तो थाहा हुन्छ कि नयाँ भनेर।
ए हजुर, त्यो यस्तो यस्तो घुम्दो रहेछ त, 2-3 घन्टा लाग्दो रहेछ होइन? अनि यस्तो राम्रो नि त, हेर्नु त यहाँ पनि
यो एरिया पुरै नयाँ बनिरहेको छ र नै। यो सबै सोसल हाउस हो।
सोसल आउँछ र
सोसल हाउस भने
हो
होइन,
गभर्मेन्टले दिएको त
हो हो, किन हुनु, 100% सोसल हाउस हो कि?
होइन कसरी दाइ?
हो, 100% हो। ऊ यो चाहिँ यहाँ प्राइभेट घर भयो, यिनीहरू चाहिँ प्राइभेट हो।
उसको बनाए जस्तै होला कि कता कता।
होइन होइन होइन, 100%
होइन होला दाइ, सोसल हाउस हो र?
अनलाइनबाट थाहा पाइहाल्छ नि हेर्नु होला। मलाई त्यस्तो लाग्यो, घरको
होइन
मलाई त होइन,
बनावट डिजाइन हेर्दाखेरि चाहिँ त्यस्तो लाग्यो।
होइन जस्तो लाग्यो।
अनि विदेशी देखेँ धेरै
सोसल हाउस चाहिँ कहाँनिर बनाउँछ भने दाइ, अब हाम्रो घरको यतापट्टि त्यो पार्क छ नि, हो त्यहाँनिर अब सोसल हाउस बन्दैछ।
बन्नु छुट्टो कुरा न, बनिसकेको कुराहरू मैले बन्नु त बन्ला नि।
यस्तो उसमा सोसल हाउस त बनाउनु नपर्ने हो,
त्यो सरकारले नै जग्गा लिएर बनाए यस्तै त बनाउनु भने हेर्नु सकिन्छ अनलाइनबाट।
बोलाउनु पर्ने रहेछ यहाँ छ।
फर्किनु भने के चोइस छ अब? अगाडि त नबढाउँ अब, कति कति साह्रो अगाडि जानुपर्ने?
यहाँबाट निक्लिने ठाउँ छ अरे,
यता कता
यहाँ त सकिँदैन होइन, उता मेन बाटोमा पुग्दैन, फर्किनु फर्किनै पर्ने हुन्छ।
कताबाट फर्किने बाबु? यताबाट फर्किने हो?
फर्किनु त्यही बाटोबाट जान्छ हामी।
मेन बाटो निक्लिने हो।
उतैबाट फर्किन्छ।
यहाँबाट चाहिँ कहाँ पुग्छ त?
यहाँबाट नि पार्कै हो जाने, अर्को पार्क।
ए पार्कै कति सक्नु होइन, धेरै पार्कको त कामै भएन नि। यो त इन्डिङ गर्दा यहाँ आउँदा के अरे एबरकाम पुगेन कि।
यो हाम्रो घर भयो त।
अहिले हामी कहाँ छौँ?
अहिले हामी पार्कमा भएको यहाँ होला। हेऱ्यो क्लेस, अहिले हामी यहाँ होला हेऱ्यो होइन र।
अब अहिले हामी यहाँ छौँ। त्यस्तो छ। You are here हुनुपर्ने खै। We are here.
बिक
ए आइया कस्तो हुन्छ र भनेको
कस्तो तर बेकन यहाँ हो त हामी।
आइया
यहाँ निस्किनु पर्ने मिल्छ हामी यहाँ,
यहाँ त यहाँ त त्यहाँ आएपछि त घर कहाँ जानु, टाढा पऱ्यो त।
अनि घर यसरी आउनु मिल्छ कि यसरी। यो बिक स्त्रात, यो बिक स्त्रात
बेकेस्त्रात ब्रुख जस फर्की फर्की अब यतिकै लामो त यो हेर न, आँखाले भ्याएसम्म सिधा छ, हिँड्ने मात्र छ।
भाइसँग पेट चाहिँ सफा ल्याइसकेपछि सिकाना आएछ।
ल गन्तव्य चाहिँ अब हामी अगाडि नबढ्ने भयौँ, फर्किने भयौँ, किनभने यति आँखाले भ्याएसम्म पार्क छ। यो पार्क चाहिँ सुक्खा पार्क हो फेरि होइन, यता घरहरू देखाएपछि यता सुक्खा होला जस्तो लाग्यो। अब हामी यहाँ फर्किन्छौँ अगाडि। जस्तो त्यसो अब फर्केको खिच्नु परेन है। ल यस्तै रह्यो आजको पार्कको डेज है, रमाइलो हुन्छ। साह्रै घाम लागिरहेछ। 31 महिनाको अन्तिम 31 मे 2025, अहिले 6 बजे।
हिँड्नु नि त हेरौँ। उता पोखरी जिब्रो जस्तो छ अरे दाइ त्यहाँ।
उता पोखरी छ अरे नि,
कति टाढो छ त अब?
5-7 मिनट
7 मिनटभन्दा बढी लाग्यो भने।
आऊ एरिक आऊ कम
ल ल के थप्यो उसले, ब्रेकिङ न्युज
आउँछ मान्छे।
घर आएर नि त्यहाँ बस्ने त हो नि सोफामा।
दिएछ, जिब्रो जस्तो के देखेर
दिदी एक मिनट पुऱ्याइहाल्छु नि।
पोखरी छ अरे, त्यो हेरौँ त्यसपछि। ल
त्यो हिजो मेरो घर चाहिँ पुरानै हो।
बाघ गाइस, बाघ जङ्गलमा बाघ, बाघ हो कि चित्ता हो? It's cat, small बाघ। ल यहाँबाट चाहिँ हाम्रो ठ्याक्कै पार्क सक्यो। यहाँदेखि चाहिँ प्राइभेट प्रपर्टीहरू भएको प्राइभेट जग्गाहरू आए।
त्यो दामी छ नि। त्यहाँ खेती छ पाइलो भएको छ,
यहाँ खेती फरेको त्यहाँ चाहिँ ऊ त्यहाँ रिङ रहेछ R4 होइन, उता पछाडिदेखि R4 ऊ त्यहाँ गाडी गइरहेछ नि।
त्यो गाडी कुरेको त्यहाँ छ।
ए
सबैले बोक्नु सक्दैन सामान त खेती छ कि त्यहाँ।
घरहरू भिल्लाहरू यहाँ चट्ट कहाँ छ खेती?
ऊ त्यहाँ
यहाँसम्म गएर हेरौँ नि त एकचोटि के हुँदो रहेछ यहाँ।
उता घर जाने
होइन जान्छ यता जाने, यहाँ खेती छ यहाँबाट हेर्नु न एकचोटि, खेती गरे क्या मान्छेले।
अहिले जिब्रो त होइन नि,
है
होइन यस्ता बुढा जिब्रो थियो है जो अलिक अलिकति कमर लागेको जिब्रो आँखा
सिमेन्टको जिब्रो छ भने देखाउन लिएर आएँ, पछि नदेखेपछि त ला सारेछ कि क्या अरे उसले।
अस्ति दियो हो नि त।
ओ यस्तो
मलाई यस्तै गरिदिने मान्छे पायो भने त म त यस्तो रात दिन गरेर बस्थेँ, कस्तो राम्रो गुम्बा दिनु।
तिमीले बुझेनौ, यो चाहिँ यस्तो यस्तो हो नि त, के भन्छ यसमा आउँदा यता यसमा चाहिँ के हुन्छ भने थाहा छैन यो है, यो हो कि होइन, यो सिटीको हुन्छ होइन प्राइभेट।
त्यो छैन नि त। होइन सिटीको होइन होला। ए अँ हो, लिजमा लिएर अनि मान्छे घर अर्कै ठाउँमा हुन्छ।
अनि तिमीले ऊ भाडामा लिएर आफ्नो एरिया तोक्दै तोक्दै आउँछ, त्यहाँ आफूले जे रोपे पनि हुन्छ क्या।
अँ म त यस्तो भयो भने त कति रोपिदिन्थेँ त, अलिकति स्याहार गरिदिने मान्छे हो।
स्याहारै गर्ने किन जसले रोपिदिन्छ, आफै स्याहार्ने भने त रोप्दैछ। स्याहार गरिदिने मान्छे भए, रोपिदिने मान्छे भए म कति हेरिदिन्थेँ भने जस्तो कुरो नगर न तिमी।
होइन मतलब यसो नभ्याउँदाखेरि रेखदेख गरिदियो भने
त्यस्तो सब नरोप किन रोप्नु त्यस्तो मान्छेले नभ्याउँदा भनेर
भयो दाइ। हजुरको भिडियो अफ गर्नु, मैले जे पाएँ त्यो बोल्छु अब। सक्छ त सक्दैन।
सक्दैन सक्दैन। ल घाम पनि ढल्यो है, ढल्न जस्तो ढल्न त होइन,
कहाँ ढल्छ घाम अहिले 10, 11 नबजिकन
10 बज्छ
बादल लेखिसक्यो।
10:30 नभइकन त घाम ढल्दैन।
अब। यहाँ बहिनीले अलिक जे पाए त्यो बोल्न आएर सेन्सर लाउनु पर्ने भयो।
शीतल भयो, धेरै शीतल भयो है बाबा। ल ल ल, जस जङ्गलबाट हामी निस्क्यौँ, रुखको छहारी छल्न साथै अब बाटो पनि ठ्याक्कै आइपुग्यो, साथसाथै बादल आएर हिँड्न सजिलो भएछ।
ल यो घरहरू नजिक नजिकै रुखहरू छ, अक्सिजन प्राप्त हुन्छ भनेर।
दामी ल दामी ल, यही कुरो गर्दै अब इन्डिङ गरिदिउँ त ल आजको भ्लग।
ल हुन्छ हजुरहरूसम्म सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो यो भिडियो हेरिदिनु भएकोमा। सम्भव भएसम्म लाइक कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नु होला, साथीहरूलाई पनि भनिदिनु होला। हजुरहरूको एक लाइकले हामीलाई आगामी भिडियो बनाउनको लागि
यसको नाम रहेछ घरमा त, यसको नाम रहेछ क्या घरमा?
के रहेछ?
अझ धेरै प्रोत्साहन हुनेछ।
ए
ए एरिको घर रहेछ यार,
धन्यवाद।
एरिकको घर रहेछ नि त यो त।
ए एरिक,
एरिकको माथि फेरि भित्रबाट हजुर हो नि त एउटा नि।
नामै।
मेरो छोराको नाम एरिक। धन्यवाद सबैजनालाई फेरि पनि होइन।
ल
अब आगामी दिनमा फेरि यस्तै यस्तै कन्टेन्टहरू हामी लिएर आउनेछौँ है त।
कता कता भ्याए कि यहाँ
अझै मन पऱ्यो भने अझ योभन्दा राम्रो के हेर्न चाहनुहुन्छ भने हामी घनघोर जङ्गलमा छिर्नु त्यहाँ,
मन पर्यो भने, चाहनुहुन्छ भने कृपया below the comment in comment section comment गर्न सक्नुहुन्छ ढुक्कका साथ है त। धन्यवाद।
हामी अझ घनघोर जङ्गलमा भित्र गएर पनि भिडियो खिच्न तयार छौँ।
तयार छौँ कन्टेन्टको लागि त भन्नुहोस् न, यहाँ कस्तो चाहियो, सक्दैन नि फेरि।
सकिन्छ त। ल त यहीमा कुरा गर्दै सकाइदिएँ।
यत्तिकै युट्युब च्यानल त मैले बोल्छु त खतरा।
कस्तो सिद्धिन
ओ हेलो ब्रदर, अनि
हामी त अर्को हप्ता सपिङ गर्ने भनेर फर्केर आएको त।
घोडा,
कहाँ कुन सपिङ खरिदिनु अझै बाँकी अझ यहाँमा
पहिलो घोडा,
ए बा,
अहिलेसम्म 2000 भ्याइयो भन्दै थियो होइन त्यो।
ऊ आउँछ अनि जाउँला नि।
म आउँदा 4 बजी कसरी गर्ने?
यसले घोडा देखाइदिन्छ यसलाई।
ऊ आउनु बित्तिकै छोडेर हिँड्नु कि गेट रेडी भनेर बस्ने।
कति सानो चर्च गाइस, ल यस्तो अचम्म लाग्यो मलाई त्यहाँ पहिलोचोटि देखेँ यहाँ। खुल्लै छ त, पाउँछ किन पाउँदैन। ल मारिया कस्तो राम्रो लाग्यो, कस्तो राम्रो ठाउँमा के चर्च है। यो सिसाहरू पहिला कस्तो राम्रो बनाउने, लाइटबाट चम्किने क्या भित्र है, बत्ती नआउँदाखेरि पहिला पहिला सानो कि यति राम्रो सानो ठाउँमा यस्तो राम्रो चर्च
कस्तो राम्रो बनाएको कि है
अहिले समर जान्छ, कहिले आउँछ आउँछ
सानो चिटिक्क पऱ्यो। हेर यति एरिया यतिमै छ जम्मा, यसको एरिया कतिसम्म देखाउँछु भने
पानी परेको बेला नि बनाउनु
होइन दाइ, यो क्या यो विन्टरमा म हिँड्छु क्या, यसो आफूले आफूलाई मोटिभेसन लिनु पऱ्यो भने यो समरमा यो रुख चाहिँ केही पनि हुन्न नि त होइन दाइ, केही पनि हुन्न।
ल यति एरिया यति सानो छ ल।
यहाँ अब केही फल्छ र जस्तो हुन्छ, फेरि हेर्नु न अब अहिले हेर्नु त फेरि सबै हराभरा हुन्छ। मान्छेको जिन्दगी नै यस्तै हो क्या, एकैछिनमा सकियो होइन, केही हुन्न जस्तो हुन्छ।
ल ओ ल ल खतरा दियो त।
तर आफ्नो रुट बिर्सिनु भएन, रुट मिन्स जरा, यो जरा चाहिँ खिन भएन अनि लाइफ भनेको पलाउँदै जान्छ।
त्यो चाहिँ क्या
त्यो पनि चर्चको अगाडि यत्रो ठुल्ठुलो कुरा गर्यो। ल ताली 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 तिमीलाई ताली, राम्रो कुरा गर्यो।
हो, म यहाँ आएर त्यस्तै फिल गर्छु।
यो चाहिँ एउटा यसलाई चाहिँ टापु जस्तो आइल्यान्ड जस्तो बनाएको छ।
प्रब्लम यहाँ केही पनि बाँकी हुन्न जस्तो हुन्छ नि त।
यो सबै एउटा घरहरू छ, सबै पानीले घेरिएको छ। यस्तो चाहिँ बनाउनु चलाउनु यो कृत्रिम हो नि त। त्यो घर बनाइसकेपछि त्यो एरियालाई कभर गर्नलाई यिनीहरूले पहिला कुनै उद्देश्यले बनाउनु सक्छ। अहिले चाहिँ रमाइलो हो।
छैन मिला छैन।
ल अब अगाडि बढौँ, देखेको कुरा त खिच्नु पऱ्यो नि होइन। ल ओके। ए हे ल हेर्नु न यो दामी। ए खोइ त गडङ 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 पर्ला त।
हालिदिउँ।
मलाई गेडा हालिदेऊ न।
के हो यहाँ आए पनि यही समस्या के, खाँदा खाँदा तनाव हुन्छ के,
अन्जु अन्जुले बनाउँदैछ पास्ता
तिमीले नि पास्ता खान्छ त, गर्दै त।
खारै
मिठो बनाउँदो रहेछ।
के यहाँ त खारै तनाव हुने कि है, के के खाने खाने भने।
पास्ता बनाउनु लाग्यो भन्थ्यो कि, अनि तिमीले पास्ता बनाउनु कहिले खाएको?
अन्जुको दोस्रो नामै भोज भनेर राख्नु पर्ला, अन्जु भोज भनेर।
ल ल
अलिअलि राखिदेऊ न के।
ल
राख्दै राख त, छ त यहाँ सबै।
ल त सुरु गरौँ, सुरु गरौँ।
चाहिँ कति धेरै भयो त, म त खुर्सानी चाहिँ म नै हाल्दैछु।
बोल्दैन त कोही पनि।
ल खाएँ है त, खाएन खाएन।
खाए
आउनु यहाँ बस।
यहाँ बस्नु।
कोकमा पनि नाम हुन्छ, हाम्रो नाम प्रिन्ट गर्न लगाउन सकिन्छ।
छ त। अनि तिमी के हो?
ल चेस।
चेस चेस बुढी
वाह, यो पनि त ट्वाक्कै टाउकोमा।